ल, गुड इभिनिङ एन्ड welcome. यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। हामी अब निरन्तर भन्दा पनि अलिकति फरक सेसनमा छौँ है। यो हाम्रो नेपाल प्रहरीको सहायक निरीक्षक अर्थात् एएसआई पदको उम्मेदवारहरूको लागि क्रिस्टल इन्स्टिच्युटमा हिजो र आज सञ्चालन भएको जुन जिके आइक्यू परीक्षा छ, त्यसमा मैले हिजो आइक्यू खण्डको फिडब्याक सेसन हिजो पनि गराएको छु र त्यसैलाई कन्टिन्यू गर्दै आज यहाँहरूको फेरि अर्को एउटा जिके आइक्यू खण्डको परीक्षा सञ्चालन भएको र त्यसमध्येको आइक्यू खण्डको फिडब्याक लिएर म उपस्थित भएको छु। र सम्भवतः जिके आइक्यू र मात्रै नभएर आइक्यू खण्डको फिडब्याक सेसन पनि यो हाम्रो अब चाहिँ प्रहरी सहायक निरीक्षकको लागि पनि यो अन्तिम फिडब्याक हुनेछ। र let's see, अब हामी आजको प्रश्नहरू के कस्तो गरेका छौँ, कस्ता प्रश्नहरू आजको परीक्षामा थिए, ती सबै कुराहरूलाई डिस्कसन गर्ने प्रयास गर्छौँ। हेर्नुहोला, पहिलो प्रश्नको रूपमा यहाँहरूले देख्न सक्नुहुन्छ टाइम एन्ड वर्क, समय र कामबाट हाम्रो पहिलो प्रश्न। र मैले फेरि पनि यो यहाँहरूको कमेन्टलाई चाहिँ एड्रेस गर्नको लागि, कमेन्टलाई हेरेर तपाईँको कमेन्टलाई मैले रेस्पोन्स गर्नको लागि चाहिँ म यहाँ कमेन्ट सेक्सनलाई पनि अब अगाडि राख्छु। So let's get started. हेर्नुहोस् के छ हाम्रो आजको पहिलो प्रश्न। सो पहिलो प्रश्नको रूपमा तपाईँले देख्न सक्नुहुन्छ टाइम एन्ड वर्कबाट यो प्रश्न कसरी छ, के सोधेको छ, के दिएको छ हेर्नुहोला। एले कुनै काम 25 दिनमा पुरा गर्न सक्छ, एलाई लाग्ने समय दिएको छ पुरै समय, र उसले 15 दिन काम गरेर छोड्छ। ध्यान दिनुहोला, 15 दिन काम गरेर उसले छोड्छ भनेको छ। यसको अर्थ तपाईँले बुझ्नुहोस्, एले पुरै काम गर्न लाग्ने समय पनि दिएको छ, एले कति दिन काम गर्यो भनेर पनि दिएको छ। मतलब हामी जम्मा कति काम पुरा गर्यो एले भनेर निकाल्न सक्छौँ। त्यसपछि बाँकी रहेको काम बीले 16 दिनमा पुरा गर्छ भनेर दिएको छ। मतलब बीलाई चाहिँ पुरै काम कति गर्न लाग्छ भनेर हामीलाई दिएको, कति समय लाग्छ भनेर दिएको छैन। बाँकी रहेको काम चाहिँ बीले 16 दिनमा पुरा गर्छ भनेर हामीलाई दिएको छ। यसो हो भने अब बी एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ भनेर हामीलाई सोधिएको छ। हेर्नुहोस्, यस्तो प्रश्नमा हामी के गर्न सक्छौँ त? सबभन्दा पहिला एले एक दिनमा कति काम गर्न सक्छ हामी त्यो हेर्छौँ। एले कति काम गर्यो भनेर निकाल्नु छ हामीलाई। सो एले एक दिनमा 1/25 काम गर्छ। यो कुरा हामी सबैले मजाले बुझ्न सक्छौँ टाइम एन्ड वर्कको बेसिक कन्सेप्टबाट। र अब उसले 15 दिन काम गर्यो भने एले 15 दिन काम गर्दा 15 दिनमा गरेको काम कति त भन्दा 1/25 भनेको त एक दिनको काम हो। र एक दिनको कामलाई यदि हामी 15ले गुणन गर्छौँ भने आउँछ यो 15 दिनको काम। यो भनेको कति हुन्छ? 5ले भाग गर्दा 3/5 काम। अर्थात् तपाईँले के बुझ्नुहोस्, 5 भागमध्ये 3 भाग काम एले नै पुरा गरिसक्यो। अब एले छोड्छ र बाँकी रहेको काम बीले पुरा गर्छ। कति दिनमा? 16 दिनमा। सो बाँकी काम कति हो भनेर हामी हिसाब गर्छौँ। हेर्नुहोला, बाँकी रहेको काम 5 भागमा 3 भाग काम, 5 भागमा 3 भाग काम सकिसकेपछि अब 5 भागको 2 भाग काम मात्रै बाँकी छ। र यो बाँकी रहेको जुन काम छ यो काम अब के छ त भनेर हामीले हेर्नु पर्यो। अब हेर्नुहोस्, एले सरी बीले यो बाँकी रहेको 2/5 काम कति दिनमा पुरा गर्छ त? हेर्न सक्नुहुन्छ, यो पुरा गर्छ 16 दिनमा। त्यसो हो भने अब कुनै पनि फ्रेक्सन अफ वर्क गर्न लाग्ने समय हामीलाई दिएको छ। अब बुझ्नुहोस्, बीले पुरा काम कति दिनमा गर्न सक्छ हामी सजिलै भन्न सक्छौँ। हेर्नुहोस्, 16 इन्टु यो 2/5लाई उल्टो बनाएर गुणन गर्नुपर्छ। यो भनेको 2ले 8 पटक 8 पञ्चे 40 दिन भनेर हामी भन्न सक्छौँ। टाइम एन्ड वर्कबाट अब हाम्रो एकदम इम्पोर्टेन्ट प्रश्न हो यो। यदि हामीलाई दुईजना मध्ये कुनै एकजनालाई लाग्ने समय दियो पुरा समय, र अर्को व्यक्तिलाई चाहिँ पुरा काम गर्ने समय होइन, बाँकी रहेको काम गर्न वा फ्रेक्सन अफ वर्क केही भाग काम गर्नलाई लाग्ने समय दिइन्छ भने यो बेलामा तपाईँले के गर्नु पर्यो, यो तरिका अपनाउनु पर्छ। र यसैलाई तपाईँले डाइरेक्टली पनि के गर्न सक्नुहुन्छ त, म त्यसको बारेमा पनि थोरै कुरा गरिहाल्छु। हेर्नुहोस्, एउटा सजिलो तरिकामा सिकाउँछु, ध्यान दिएर हेर्नुहोस् है, प्रश्न राम्रोसँग हेर्नुहोस्, म यसलाई दोहोऱ्याउँदिनँ। सुरुमा बुझौँ, एले 25 दिनमा पुरा गर्न सक्छ, उसले 15 दिन काम गर्यो, 15 दिन काम गरेर नछोडेको भए, 15 दिनपछि अझै काम गरिरहेको भए बाँकी काम गर्न एलाई कति समय लाग्थ्यो? एलाई लाग्थ्यो, बाँकी काम गर्न एलाई कति लाग्थ्यो? अब 25 दिनमध्ये 15 दिन गर्यो, अझै 10 दिन लाग्थ्यो। त्यही काम बीले कति दिनमा गर्यो?
त्यही काम बीले 16 दिनमा गरिदियो। त्यसो हो भने एलाई पुरा काम गर्न 25 दिन लाग्दा बीलाई कति दिन लाग्छ भनेर हामीलाई सोधेको छ। यसरी हिसाब गर्न सकियो। अब हेर्नुहोस्, 5ले काटे 2 पटक, 5ले 5 पटक, 2ले 8 पटक, एक्स भनेको 5 इन्टु 8 40। हामी डाइरेक्टली एउटा सर्टकट मेथड पनि युज गर्न सक्छौँ। यति गरेपछि हाम्रो टाइम एन्ड वर्कको पहिलो प्रश्न, 1 नम्बरको प्रश्न सकियो। यो सँगै हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 2मा। 2 नम्बर प्रश्न कसरी सोधिएको छ, के दिएको छ, त्यो प्रश्नलाई बुझ्ने प्रयास हामी गरौँ। हेर्नुहोला प्रश्न नम्बर 2 आजको प्रश्नबाट। 2 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, के दिएको छ 2 नम्बरको प्रश्न। 3वटा घन्टीहरू, यो प्रश्न अरिथमेटिकल रिजनिङभित्रबाट छ र यो प्रश्नलाई अब बुझ्ने प्रयास गर्नुहोस्। हेर्नुहोस् है, 3वटा घन्टीहरू सुरुमा एकैसाथ बज्छन् सबै र त्यसपछि क्रमशः 12, 15 र 20 सेकेन्डको इन्टरभलमा, अन्तरालमा बज्छन् भने 30 मिनटमा सो घन्टीहरू कति पटक एकैसाथ बज्छन्? That's our question number 2। अब यस्तो प्रश्नलाई कसरी बुझ्ने त भन्दा तपाईँले बुझ्नुहोस्, जहिले पनि यदि कुनै घटना घट्ने समयको इन्टरभल दियो, अन्तराल दियो र त्यसमा अब ती घटनाहरू एकैपटक घट्ने भनेर सोध्छ भने त्यो बेला तपाईँले बुझ्नुहोस् हामी एलसिएमवाला प्रश्न, एलसिएम मेथड प्रश्न चाहिँ युज गर्नुपर्ने खालको प्रश्नमा छौँ भनेर बुझ्नुहोस्। अर्थात् 12, 15 र 20 सेकेन्डको अन्तरालमा बज्छन् भने अब कति समयपछि अथवा कति समयको अन्तरालमा ती सबै घन्टी एकैसाथ बज्छन् भनेर पत्ता लाउनलाई हामी एलसिएमको प्रयोग गर्छौँ। त्यसो हो भने अब हेर्नुहोस्, 12, 15 र 20 तिनटैलाई भाग जाने त कोही पनि छैन, कुनै दुईटालाई भाग जाने, जस्तो 12 र 20लाई 4ले भाग जान्छ, 4ले भाग गरेर हेर्छौँ, 4ले 12लाई 3 पटक, 15लाई जाँदैन भने छोडिदिनुहोस्, 20लाई 5 पटक। अब फेरि हेर्नुहोस्, 4ले 3लाई भाग जाँदैन, 3लाई भाग जाँदैन भने 4ले 15लाई पनि जाँदैन, के सरी 15लाई पनि जाँदैन, 5लाई पनि जाँदैन, मतलब तिनटैमा भाग जाने को छ भनेर हेर्दा जस्तो 3 र 15 दुईटैलाई 3ले भाग जाने देखिन्छ, 3ले भाग गर्नुहोस्, 3ले 3लाई 1 पटक, 3ले 15लाई 5 पटक, अनि 3ले 5लाई जाँदैन, त्यसैले 5 यत्तिकै भयो। र फेरि दुईटा 5 भएको हुनाले 5 कमन लिनुहोस्, 1लाई जाँदैन, 5लाई 1 पटक, 5लाई 1 पटक, बल्ल काम मिल्यो। र यसो भयो भने अब एलसिएम कति आउँछ त? एलसिएम भनेको 4 इन्टु 3 इन्टु 5, यो भनेको 60 आउँछ। अर्थात् के हुने रहेछ, तिनवटा सङ्ख्याको एलसिएम निकाल्दा तिनटैमा साझा हुनुपर्छ भन्ने छैन, कुनै दुईवटामा मात्रै साझा छ भने पनि हामीले त्यसलाई साझा लिनुपर्छ भनेर बुझ्नुहोस्। र अब यसपछि हेरौँ, अब हामीलाई सोधेको छ 60 त के आयो, 60 के आयो भने 60 सेकेन्डमा आयो, किनकि माथि समय सेकेन्डमा दिएको छ। 60 सेकेन्ड्स अर्थात् 1 मिनटको अन्तरालमा, 1 मिनटको अन्तरालमा सबै घन्टीहरू एकैसाथ बज्छन् भनेर हामीले भन्न सक्छौँ। अब हेर्नुहोस्, एकैसाथ बज्छन् यदि 1 मिनटमा भने हामीलाई सोधेको छ 30 मिनटमा कति पटक बज्छन्। सो 30 मिनटमा इक्वल टु 30 मिनटमा हरेक मिनट एक पटक भनेपछि 30 पटक बज्ने भयो। अनि सुरुमा बुझ्नु पर्यो तपाईँले, 3वटा घन्टीहरू सुरुमा सबै एकैसाथ बज्छन् भनेको छ, त्यसैले सुरुमा बजेको एक पटक एक्स्ट्रा जोड्नुपर्छ, त्यो भनेको जम्मा जम्मी 31 पटक हुन्छ भनेर बुझ्न सकिन्छ। अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुन आउँछ अहिलेको प्रश्नमा। एलसिएम मेथड युज गर्ने प्रश्न, जसमा हामीलाई टाइम इन्टरभल दिएको छ र त्यो टाइम इन्टरभल अनुसार त्यो यति यति टाइम इन्टरभलमा बज्छ भनेर पत्ता लगाइसकेपछि 30 मिनटमा कति पटक बज्छ भनेर पत्ता लगाउनु पर्यो। 1 मिनटमा एक पटक भए 30 मिनटमा 30 पटक र सुरुवातमा बजेको एक पटक गरेर 31 पटक जम्मा ती सबै घन्टीहरू एकैसाथ बज्छन् भनेर भन्न सकिन्छ प्रश्न नम्बर 2मा। यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 3मा। 3 नम्बरको प्रश्न कसरी सोधिएको छ, के सोधिएको छ, त्यसलाई बुझ्ने प्रयास गरौँ। प्रश्न नम्बर 3 है त, हेर्नुहोला प्रश्न नम्बर 3। यो प्रश्न कसरी सोधेको छ, के दिएको छ, यसलाई बुझ्नतिर लागौँ। एउटा कक्षामा भएका सबै विद्यार्थीहरूको औसत तौल एभरेज वेट 43 केजी छ। औसत तौल 43 केजी छ। यदि केटाहरूको औसत तौल 46 केजी र केटीहरूको औसत तौल 41.5 केजी भए केटा र केटीको सङ्ख्याको अनुपात कति हुन्छ भनेर हामीलाई प्रश्न सोधेको छ। यो प्रश्न एभरेजबाट अर्को एउटा इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। अब हेर्नुहोस् कसरी बुझ्ने त यो प्रश्नलाई भनेर हामी अगाडि हेरौँ। सबभन्दा पहिला हामीलाई के दिएको छ भने सबैजनाको औसत हामीलाई दिएको छ, सबैजनाको औसत दिएको छ 43 केजी। त्यसपछि केटाहरूको औसत दिएको छ x1 बार भनौँ, यो भनेको दिएको छ 46 केजी र केटीहरूको औसत दिएको छ x2 बार, यो भनेको 41.5 केजी। र यसो भए अब यी सबैलाई हामीले एकै ठाउँमा एभरेज दिएको हुनाले रेसियो निकाल्नु छ। त्यसैले यस्तो बेलामा जहाँ चाहिँ यो सबैको एभरेज पनि दिएको छ, छुट्टा छुट्टैको पनि एभरेज दिएको छ भने रेसियो निकाल्न हामी अर्को तरिका युज गर्न सक्छौँ। ध्यान दिनु होला। अब के हुन्छ यहाँनिर, पहिलो केटाको सङ्ख्यालाई अगाडि राखौँ, 46 अनुपातमा दिएको छ, के अरे केटाको औसतलाई, केटीको औसत दिएको छ हामीलाई 41.5, मतलब यो केटाको सङ्ख्या के अरे केटाको औसत हो भने यो केटीको औसत हो र समग्रमा औसत के हो 43, त्यो चाहिँ बिचमा हामी यसरी राख्छौँ। अब ध्यान दिनुहोस्, यहाँनिर हामी कन्सेप्ट युज गर्दैछौँ। यो कन्सेप्टलाई हामी भन्छौँ एलिगेसन मेथड। मिक्सचरको प्रब्लमहरू सल्भ गर्ने प्रश्न हो यो। र अब यस्तो प्रश्नलाई कसरी समाधान गर्न सकिन्छ त हेर्नुहोला। 46बाट यो 43तिर यसरी एरो तान्नुहोस् र यो दुईटाको फरक 46 र 43को फरक 3लाई यहाँनिर लेख्नुहोस्। फेरि हेर्नुहोस्, 41.5 र 43 दुईटाको फरक भनेको 43बाट 41.5 घटाउनुहोस्, 1.5 आउँछ। यो नै के हो त आवश्यक अनुपात हो। र यसो हो भने हेर्नुहोस् है, यदि हामीलाई यसरी दिएको छ जसमा यो दुईटाको छुट्टा छुट्टै एभरेज र एकै ठाउँमा कम्बाइन्ड एभरेज पनि दिएको छ भने क्रसमा यसरी हामी हेर्छौँ र यसरी हेर्दा 1.5 र 3 भनेको त ठ्याक्कै डबल हो, अर्थात् यसलाई तपाईँले 15 र 30 लेखेर फाइनल्ली के गर्न सक्नुहुन्छ, 1:2 भनेर लेख्न सक्नुहुन्छ। 1.5ले दुवैलाई भाग जान्छ र यसो हो भने हाम्रो एन्सर के हुनुपर्छ, 1:2, अप्सन नम्बर बी हुनुपर्छ भनेर बुझ्नु पर्यो। एलिगेसन मेथड प्रयोग गर्ने अर्को एउटा प्रश्न, इम्पोर्टेन्ट प्रश्न। यस्तो प्रश्नलाई पनि तपाईँले अबदेखि सल्भ गर्न सक्ने बन्नुपर्छ। हामीलाई एभरेज पनि सोध्छ कहिलेकाहीँ, एभरेज दियो भने चाहिँ रेसियो सोध्छ, एभरेज दिएन अथवा रेसियो दिएर एभरेज सोध्न सक्छ। दुईटै कन्डिसन हामीले फरक तरिकाले हेर्न सक्छौँ। यो सजिलो प्रश्न हो वास्तवमा, तर कन्सेप्ट चाहिँ तपाईँले माइन्डमा राखिराख्नु पर्नेछ। यो सँगै हामी अगाडि जान्छौँ 4 नम्बर प्रश्नमा। प्रश्न नम्बर 4 कसरी सोधेको छ त त्यो प्रश्नलाई बुझ्ने प्रयासमा हामी जान्छौँ। हेर्नुहोस् 4 नम्बर प्रश्न, यो प्रश्न हामीलाई सोधेको छ एनालोजीबाट र नम्बर एनालोजीबाट सोधेको यो प्रश्नलाई कसरी बुझ्ने त भनेर हेर्नुहोस्। 18को 162 भए 14को कति हुन्छ? सो यहाँ इम्पोर्टेन्ट लजिक छ, एकदम इन्ट्रेस्टिङ लजिक छ र गाह्रो पनि होइन सजिलो पनि होइन खालको प्रश्न छ यो। कस्तो त भन्दा तपाईँले 18 र 162को सम्बन्ध बुझ्नुभयो भने अब हेर्नुहोस् यहाँनिर सिधा सिधा के देखिन्छ, 18 इन्टु 9 भनेको 162 देखिन्छ। त्यसो हो भने अब 14लाई पनि इन्टु 9 गऱ्यो भने 126 हुन्छ, जुन कुरा अप्सनमा हामीलाई दिएको छैन। र मैले बारम्बार एनालोजीको प्रश्न समाधान गर्दै गर्दा मैले हरेक पटक भनेको छु 18लाई 9ले किन गुणन गरेको, अर्थात् 18लाई 9ले गुणन गर्नुको पछाडिको कारण के हो भनेर हेर्ने हो भने 18लाई 18कै आधाले गुणन गरेको, अर्थात् यसलाई हामी भन्छौँ 18को स्क्वायरलाई आधा गर्दा 162 हुन्छ पनि भन्न सकियो। त्यसो हो भने 14लाई पनि त्यही गरौँ, 14 इन्टु 14 बाई 2 अर्थात् 14को स्क्वायर बाई 2, यो भनेको आउँछ 2ले 7 पटक 14 7 98। हाम्रो correct answer option number A हुनुपर्छ। कुनै पनि सङ्ख्यालाई त्यसको आधाले गुणन गरिएको अहिलेको प्रश्न हो, 4 नम्बरको प्रश्न। यो सँगै अगाडि बढौँ 5 नम्बर प्रश्नमा। कसरी सोधेको छ प्रश्न नम्बर 5 बुझ्ने प्रयास गरौँ। हेर्नुहोला यो प्रश्न। So this question is from date and calendar. यो छ डेट एन्ड क्यालेन्डर भन्ने टपिकबाट र कसरी सोधेको छ त हेर्नुहोस्। अब 2007को जनवरी 21मा हेर्नुहोस् है, 2007को जनवरी 21मा मङ्गलबार पर्छ भने 2008को जनवरी 21मा के बार पर्छ भनेर सोधेको छ। यदि कुनै पनि हामीलाई दिएको मितिमा यदि महिना र गते, हेर्नुहोस् है, महिना र गते एउटै छ र वर्ष मात्रै फरक छ भने त्यसको लागि एउटा सजिलो तरिका हुन्छ बार पत्ता लाउन। कसरी त अब हेर्नुहोस्, यहाँ दिएको छ जनवरी 21, यहाँ पनि जनवरी 21, यहाँ 2007 र यहाँ 2008 भनेको मात्र एक वर्षको फरक छ। सो हामीले बुझ्नु पर्यो फरक एक्ज्याक्टली एक वर्षको छ र यो एक वर्ष साधारण वर्ष हो कि अधिक वर्ष हो त्यो खोज्नुपर्नेछ। हेर्नुहोस् है, त्यो एक वर्ष साधारण वर्ष कि अधिक वर्ष। अब हेर्नुहोस्, 2007को जनवरीदेखि 2008को जनवरीसम्म जाँदा बिचमा पर्ने फेब्रुअरीले त्यो साधारण वर्ष हो कि अधिक वर्ष हो भन्ने कुरा डिसाइड गर्छ। सो 2007बाट 2008मा जाँदाखेरि जनवरी टु जनवरी जाँदा 2008को फेब्रुअरी पर्न भ्याएको छैन, 2008को जनवरीमै छौँ हामी। त्यसो हो भने 2008को फेब्रुअरी अहिले पर्दैन, 2007को मात्रै पर्छ। That means अब हामी के गर्छौँ, यसले साधारण वर्ष बनाउँछ भनेर बुझ्छौँ, साधारण वर्ष बनाउँछ भनेर बुझ्छौँ र साधारण वर्ष बनाउँछ भने एक दिनको मात्रै फरक हुन्छ। यो भनेको एक दिन मात्रै बिजोर दिन हुन्छ, वान अड डे, जसको बारेमा हामीले डेट एन्ड क्यालेन्डरमा मजाले पढेका हुन्छौँ। र वान अड डे भनेको एक दिन पछाडि जानुहोस् भनेको हो र मङ्गलबारबाट एक दिन पछाडि जान्छौँ भने हामी कहाँ पुग्छौँ, बुधबार पुग्छौँ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ। तपाईँले हतार गरेर अप्सन डीमा अथवा यहाँनिर 8 आयो, 2008 आयो, लिप इयर पऱ्यो भनेर 2 दिन अगाडि जान भएन, त्यो कुरालाई चाहिँ एकदम विचार गर्नुहोला है। 5 नम्बर प्रश्न थियो यो। यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 6मा। 6 नम्बरको प्रश्न कसरी सोधिएको छ त, त्यसलाई बुझ्नतिर हामी जान्छौँ। हेर्नुहोस् प्रश्न नम्बर 6, यो प्रश्नले सोधेको छ हामीलाई दिएको मध्ये कुन अरूभन्दा फरक छ। यो छ, लिप इयर परेको भए 2 दिन पछाडि जान्थ्यो है। लिप इयर परेको भए के हुन्थ्यो, लिप इयर परेको भए 2 दिन पछाडि जान्थ्यो, बिहिबार हुन्थ्यो। लिप इयर नपरेको हुनाले एक दिन मात्रै पछाडि गएको हो भनेर बुझ्नु पर्यो है। ल अब हेर्नुहोस्, दिएका मध्ये अरूभन्दा फरक कुन छ, दिएको नम्बरहरूमा कुन फरक छ अथवा अड वान आउट कुन हो भनेर सोधेको छ। अब हेर्नुहोस्, हामीलाई दिएको छ 47, 53, 57, 61। यसमा हेर्दाखेरि सबै सङ्ख्या हेर्दा उस्तै उस्तै जस्तो लाग्छ, तर एउटा फरक छ। यहाँनिर दिएको मध्ये 57 के हो त, यो कम्पोजिट नम्बर अथवा संयुक्त सङ्ख्या भन्छौँ हामी यसलाई, संयुक्त सङ्ख्या अथवा यसलाई हामी डिभिजिबल नम्बर पनि भन्छौँ। यो सङ्ख्यालाई अरू सङ्ख्याले भाग जान्छ, 19 तिया 57 भनेर आउँछ, तर बाँकी सबै के हुन्, रुट सङ्ख्या हुन् अथवा 57 बाहेक बाँकी सबै प्राइम नम्बर हुन् भनेर हामी यो बेला 57लाई आउट गर्न सक्छौँ। प्रश्न नम्बर 6 अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर बन्छ भनेर बुझ्नुहोस्। यो सँगै हामी जान्छौँ 7 नम्बरको प्रश्नमा। कसरी सोधेको छ 7 नम्बरको प्रश्न, त्यसलाई बुझ्ने प्रयासमा अगाडि बढौँ है त। प्रश्न नम्बर 7 हेर्नुहोला, यो प्रश्न हामीलाई एज प्रब्लम्सबाट सोधेको छ, उमेर सम्बन्धी समस्याबाट सोधेको छ। के सोधेको छ त हेर्नुहोस्, अहिले आमा र छोराको उमेरको योगफल 34 वर्ष छ। 4 वर्षपछि आमाको उमेर छोराको उमेरको 5 गुणा हुन्छ भने अहिले छोराको उमेर कति होला भनेर सोधेको छ। सो दुईजनाको उमेर जोड्दा 34 वर्ष आउँछ र यो अप्सनमा दिएको सबै छोराको उमेर हो, त्यसैले अथवा हामीलाई सोधेको त छोराको उमेर हो भनेपछि अप्सनमा दिएको पनि छोराको उमेर हो। त्यसो हो भने अहिलेको प्रश्नमा हेर्नुहोस्, यहाँनिर छोरा एउटातिर र आमा अर्कोतिर हामीले यसरी राख्छौँ। ध्यान दिनुहोला, यस्तो प्रश्नलाई हामी अप्सनबाट समाधान गर्छौँ। अप्सनबाट समाधान गर्छौँ भने हेर्नुहोस् है, आमा र छोराको उमेरको योगफल 34 वर्ष छ, छोरा 7 वर्षको भए आमा कति वर्षको हुनुपर्छ? अप्सन एले त छोरा 7 वर्षको भनेको छ। यदि छोरा 7 वर्षको हुन्छ भने आमा हुन्छ 34 माइनस 7, यो भनेको 27 वर्षको हुनुपर्छ। पहिलो प्रश्न पहिलो कन्डिसनबाट। दोस्रो कन्डिसनमा हेर्नुहोस्, दोस्रो कन्डिसनमा अब यहाँबाट के हुन्छ? दोस्रो कन्डिसनमा यदि 4 वर्षपछि भन्यो भने छोरा 7 वर्षको मान्छे 4 वर्षपछि 11 हुन्छ, 27को मान्छे 4 वर्षपछि 31 हुन्छ। यो 5 गुणा हुने पोसिबिलिटी छैन। त्यसै गरी हेर्नुहोस्, दोस्रो नम्बरमा 5 वर्ष दिएको छ छोराको उमेर, त्यसो हो भने आमाको उमेर 29 वर्ष हुनुपर्छ। अब कति वर्षपछि? 4 वर्षपछि 5 वर्षको मान्छे 5 4 9 वर्षको हुन्छ, 29को मान्छे 33 वर्षको हुन्छ। यहाँ पनि 5 गुणा हुन सक्दैन। अप्सन सीमा जान्छौँ हामी। सी नम्बरमा छोरा 3 वर्ष भनेको छ, उमेर जोड्दा 34 हुन्छ भनेको छ दुईजनाको, त्यसैले आमाको उमेर 31 वर्ष हुनुपर्छ। र अब 4 वर्षपछि भनेको छ, 4 वर्षपछि 3 वर्षको मान्छे 7 वर्ष हुन्छ, 31को मान्छे 35 हुन्छ, मतलब 7बाट 35 एक्ज्याक्टली 5 गुणा भयो। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सीमा मिल्न जान्छ भनेर हामी भन्न सक्छौँ। छोराको अहिलेको उमेर 3 वर्ष हो भनेर। यो सँगै हामी अगाडि अर्को प्रश्नमा जान्छौँ। जस्ट मैले तपाईँलाई 30 सेकेन्ड चाहिँ ब्रेक लिएँ है त।
पछाडि हामी अगाडि अर्को प्रश्नतिर जान्छौँ। हेर्नुहोला प्रश्न नम्बर 8। 8 नम्बरको प्रश्न कसरी सोधेको छ त्यो प्रश्नलाई बुझौँ। यो हेर्नुहोस् प्रश्न नम्बर 8। अब हामी हेर्छौँ 8 नम्बरको प्रश्न कसरी सोधिएको छ, यसलाई बुझ्ने प्रयासमा जाउँ है त। प्रश्न नम्बर 8 हेर्नुहोला। 8 नम्बरको प्रश्न अब के हो, कसरी सोधेको हो, यसलाई हामी बुझ्ने प्रयास गर्छौँ। एकैछिन है, मैले तपाईँको कमेन्ट हेर्न पाइनँ, म समाधान गर्दै गर्छु। केही छ भने कमेन्ट गर्दै गर्नु होला, म एकैछिनमा अगाडि आइहाल्छु। हेर्नु होला 8 नम्बरको प्रश्न छ ऱ्याङ्किङ अर्डरबाट। अब हेर्नुहोस्, एउटा लाइनमा प्रीति बायाँबाट 11औँ स्थानमा छ, उनीबाट सुरेश 6 स्थान दायाँतर्फ छ र सुरेशभन्दा पछाडि 15 जना छन् भने सो लाइनमा जम्मा कतिजना होला? एकदम सजिलो प्रश्न हो। बायाँबाट 11 नम्बरमा एउटा मान्छे, बायाँबाट 11 नम्बरमा एउटा मान्छे को हो? प्रीति भन्ने मान्छे। त्यसपछि सुरेश 6 स्थान दायाँतर्फ छ, मतलब यहाँबाट हेर्दा 17 नम्बरमा सुरेश छ। र अब 6 स्थान भनेपछि 17 नम्बर हामीले गऱ्यौँ, 11 प्लस छ, ध्यान दिनु होला यो कुरा। अनि त्यसपछि भनेको छ सुरेशभन्दा पछाडि 15 जना छन्, त्यसैले यहाँ 15 जना छन्, मतलब पछाडितिरको मान्छे। That means सुरेशसम्म गन्दा 17 जना, सुरेश पछाडि 15 जना हो भने जम्मा जम्मी 32 जना छन्। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ। यसमा एक घटाउनु पर्दैन है, फेरि तपाईँले के गर्न सक्नुहुन्छ, एक घटाउन सक्नुहुन्छ। यसमा एक घटाउनु पर्ने कुनै आवश्यकता छैन। त्यसैले के क्लियर हुनु पर्यो तपाईँहरू भन्दाखेरि अब यस्तो प्रश्नमा अहिले हामीलाई ऱ्याङ्क दिएको होइन, हामीलाई ऱ्याङ्क दिएको नभएर हामीलाई कतिजना छ भनेर दिएको छ। त्यसैले बुझ्नु पर्यो यहाँ एन्सर 32 हो, माइनस एक गर्न पाइँदैन, माइनस एक गर्नु हुँदैन। त्यसरी बुझ्नु होला 8 नम्बरको प्रश्न। यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 9मा। 9 नम्बर प्रश्न के छ त्यसलाई बुझौँ। हेर्नुहोस् प्रश्न नम्बर 9 सिरिजबाट छ र सिरिजबाट सोधेको यो प्रश्नलाई एकचोटि ध्यान दिएर हेरौँ के के दिएको छ त। 1 2 6 21 88 अनि क्वेसन मार्क। ल हेर्नुहोस् अब 1बाट 2, 2बाट 6, 6बाट 21, 21बाट 88, सिधा सम्बन्धमा आउँ। सबै हेर्दाखेरि 1बाट 2 बिस्तारै, 2बाट 6 बिस्तारै, त्यसपछि 21, एकैचोटि 88, मल्टिप्लिकेसन हुनसक्छ। त्यसो हो भने अब खोजौँ। हेर्नुहोस् है त, 1बाट अब इन्टु 1 गऱ्यो भने 1 भयो, 1 जोडे 2 भयो, 2 दुना 4, 2 जोडे 6, 6 तिया 18, 3 जोडे 21, 21 चौके 84, 4 जोड्यो भने 88। हरेक पटक हेर्नुहोस् त, इन्टु 1 प्लस 1, इन्टु 2 प्लस 2, इन्टु 3 प्लस 3, इन्टु 4 प्लस 4। त्यसो हो भने अब के हुनुपर्छ, इन्टु 5 प्लस 5 हुनुपर्छ। 88 इन्टु 5 भनेपछि 440 भयो, 5 जोड्यो भने कति आउँछ, 445 हाम्रो करेक्ट एन्सरको रूपमा आउँछ र अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ दिएको नम्बर सिरिजमा। सिरिजबाट यो प्रश्न गाह्रो प्रश्न त होइन, तर मल्टिप्लिकेसन गर्न चाहिँ तपाईँको माइन्ड अलिकति क्विक छ भने सजिलो, र यही मल्टिप्लिकेसनमा 21 र 88को सम्बन्ध हेर्ने बेला अलिकति हामीलाई टाइम चाहिँ लाग्न सक्छ। टाइम अलिकति लाग्ने भनेको त्यही अब तपाईँले मल्टिप्लिकेसन गर्ने बेलामा हो, त्यसलाई राम्रोसँग हेर्नुभयो भने यो सिरिज त्यति धेरै गाह्रो रहेनछ भनेर बुझ्न सक्नुहुन्छ। मल्टिप्लिकेटिभ सिरिज थियो। यो सँगै अगाडि जाउँ, 10 नम्बरको प्रश्नमा जाउँ। प्रश्न नम्बर 10 कसरी सोधेको छ बुझ्ने प्रयास हामी गर्छौँ। हेर्नुहोला 10 नम्बरको प्रश्न। यो प्रश्न अब मिसिङ नम्बरबाट छ। कसरी दिएको छ त मिसिङ नम्बरको यो प्रश्न? हेर्नुहोस् त, यहाँनिर 15 34 7 46 35 9 22 क्वेसन मार्क छ। अब यहाँ हेर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा देख्नुहुन्छ तपाईँले, यो ठुल्ठुलो नम्बर अगाडि दुईटामा छ भने पछाडि चाहिँ कसरी सानो सङ्ख्या आयो त, के छ यसको वास्तविकता भन्ने कुरा बुझ्ने प्रयास अलिकति हामी गर्छौँ, अलिकति एक्स्ट्रा तरिकाले सोध्छौँ। 7 कसरी हुनसक्छ 15 र 34 मिलाएर? अब हेर्नुहोस्, 15 र 34 मिलाएर त हेरौँ, 15 र 34 मिलाएर हेरौँ 49 आउँछ। यो भनेको 7को स्क्वायर हो, 7को स्क्वायर हो। त्यसो हो भने फेरि हेर्नुहोस्, अब 46 र 35 जोड्यो भने आउँछ कति, 81। यो भनेको 9को स्क्वायर हो। मतलब अब 22 र कुनै एउटा सङ्ख्या एक्स मैले राखेँ, त्यो जोड्दाखेरि जति आउँछ त्यो भनेको 6को स्क्वायर हो। यही हो नि त हाम्रो लजिक। हेर्नुहोस् त, तेस्रो नम्बरको स्क्वायर गर्दा अगाडिको दुईटा नम्बरलाई जोड्यो भने बराबर हुने रहेछ। त्यसो हो भने अब हेर्नुहोस्, 22 प्लस एक्स भनेको 36 र एक्स भनेको 36 माइनस 22 कति हुनुपर्छ, 14 हुनुपर्छ। जुन कुरा हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। लजिक अलिकति डिफ्रेन्ट छ। यसरी तपाईँले बुझ्नु पर्यो, कतै ठुल्ठुलो सङ्ख्या कतै सानो सङ्ख्या आउँछ भने तपाईँले हरेक लजिक हरेक स्टेपमा त्यो कुरालाई ध्यानमा राख्नु पर्यो र त्यसरी हेर्दाखेरि हामी सजिलै एन्सरसम्म पुग्न सक्ने रहेछौँ प्रश्न नम्बर 10मा। र यो सँगै अब हामी अगाडि बढ्छौँ। 10 नम्बरको प्रश्नबाट 11 नम्बरतिर जाउँ। 11 नम्बर प्रश्न कसरी सोधेको छ त्यसलाई बुझ्ने प्रयास गर्छौँ। हेर्नुहोला प्रश्न नम्बर 11। 11 नम्बरको प्रश्न अब कसरी सोधेको छ त? डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकबाट छ। यो प्रश्नलाई बुझ्ने प्रयास गरौँ। हेर्नुहोस्, ए बीबाट दक्षिण पूर्वमा छ। सो बीबाट दक्षिण पूर्व भनेको यतातिर ए छ। त्यसै गरी बी सीबाट दक्षिण पश्चिममा छ भनेपछि बी दक्षिण पश्चिममा छ सीबाट, त्यसैले यता भयो। अनि सी डीबाट पूर्वमा छ, सी डीबाट पूर्वमा छ भने डी यता होला। र अब भनेको छ ए बी र डी एउटै सिधा रेखामा पर्छन्। सो ए बी डी एउटै रेखामा पर्छन् भने डी त यहाँनिर हुनुपर्छ, डी यहाँनिर हुनुपर्छ, त्यसैले यो सम्बन्ध आउनु पर्यो। र यस अनुसार अब सोधेको छ हामीलाई एबाट डी कुन दिशामा होला। हेर्नुहोस्, एबाट डी कुन दिशामा छ भनेर हेर्ने हो भने एबाट डी यो डिरेक्सन, यहाँदेखि हेर्दा नर्थ गएर वेस्ट, नर्थ वेस्ट, अर्थात् यहाँ हेर्नुहोस् एबाट उत्तरतिर गएर पश्चिमतिर जानुपर्छ, त्यसैले के हुनुपर्छ? उत्तर पश्चिम हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्छ, अप्सन नम्बर सी। र यति भइसकेपछि डिरेक्सन सेन्स टेस्टको यो प्रश्न पनि पुरा भयो। अगाडि जान्छौँ हामी 12 नम्बरको प्रश्नतिर। 12 नम्बरको प्रश्न कसरी सोधेको छ, के गरेको छ, त्यसलाई अगाडि बुझ्नतिर हामी लागौँ। यसमा तपाईँले बिगार्ने कुरा चाहिँ के हो भने सी डीबाट पूर्वमा छ भने डीलाई लगेर सीको पूर्वमा राखिदिनुहुन्छ तपाईँले, त्यस्तो गल्ती चाहिँ गर्नु भएन। अब अगाडि बढौँ 12 नम्बरको प्रश्नमा। 12 नम्बर प्रश्न कसरी सोधेको छ, के दिएको छ, त्यसलाई बुझ्नतिर हामी लाग्छौँ। हेर्नुहोला प्रश्न नम्बर 12। यो प्रश्न अब के छ त भन्ने कुरा हेर्नुहोस्। यो छ सिटिङ एरेन्जमेन्ट भन्ने टपिकबाट सोधेको प्रश्न। र यो प्रश्नले कसरी सोधेको रहेछ, यो प्रश्नमा के दिएको छ, यसलाई बुझ्ने प्रयासमा लागौँ। हेर्नुहोला, 6 जना साथीहरू एउटा हेक्सागोनल टेबलको वरिपरि केन्द्रतिर फर्किएर बसेका छन्। हेर्नुहोस् है, 6 जना साथीहरू छन् हेक्सागोनल टेबलको वरिपरि केन्द्रतिर फर्किएर बसेका छन्। हेर्नुहोस्, 6 जना साथीहरू एउटा हेक्सागोनल टेबलको वरिपरि केन्द्रतिर फर्केर बसेका छन्। अब सिडीको बायाँतर्फ, अब ध्यान दिनुहोस् है, 6 जना यसरी कर्नरमा बसेका छन् भने के भनेको छ? सी डीको बायाँतर्फ केन्द्रतिर फर्केको छ भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस्, केन्द्रतिर छ भन्ने बित्तिकै राइट भनेको एन्टी क्लकवाइज र लेफ्ट भनेको के हुनुपर्छ? क्लकवाइज हुनुपर्छ। यो कुरा ध्यानमा राख्नुहोस् है। यदि हामीलाई यसरी प्रश्न दिएको छ भने यस्तो बेलामा तपाईँले बुझ्नु पर्यो राइट भनेको एन्टी क्लकवाइज, लेफ्ट भनेको क्लकवाइज। कस्तो बेलामा? केन्द्रतिर फर्किएर बसेका छन् भनेर प्रश्न सोध्यो भने। अब हेर्नुहोस् के थियो यो पछाडि, के गर्नुपर्ने छ, ध्यान दिएर हेर्नुहोस्। 6 जना साथीहरू हेक्सागोनल टेबलको वरिपरि केन्द्रतिर फर्केर बसेका छन्। सी डीको बायाँतर्फ दोस्रो स्थानमा छ। मानौ यो डी हो भने डीको बायाँ भनेको यता हो, क्लकवाइज, क्लकवाइज भनेको बायाँ, त्यसैले डीको बायाँतर्फ दोस्रो स्थानमा सी छ, त्यसैले यो सी हो, पहिलो स्थानमा होइन, दोस्रो स्थानमा। फेरि हेर्नुहोस्, ए डीको छिमेकी हो भनेको छ। डीको छिमेकी हो भने कि ए यहाँ हुनुपर्छ कि ए यता हुनुपर्छ, दुईटा मध्ये एउटा कता हो भन्ने कुरा कन्फर्म काहीँ पनि दिएको छैन। फेरि हेर्नुहोला, एफ ए को बायाँतर्फ तेस्रो स्थानमा पर्छ। यो ए हो भने बायाँ भनेको 1 2 3 मिल्दैन कुरा, त्यसैले यो ए हुन सक्दैन, मतलब यो नै ए हो। त्यसैले एबाट बायाँतर्फ तेस्रो स्थान भनेको छ, बायाँ पहिलो, दोस्रो र तेस्रो गरेर यहाँनिर एफ पर्छ भनेको छ। त्यसपछि अन्तिममा हेर्नुहोस्, बी ई को बायाँतर्फ दोस्रो स्थानमा छ, ई को बायाँतर्फ दोस्रो स्थानमा। यहाँ ईलाई राख्यो भने बायाँतर्फ दोस्रो स्थानमा ए बसिरहेको छ, मिल्दैन। त्यसैले ईलाई यहाँ राखेर हेऱ्यो भने ईबाट बायाँतर्फ दोस्रो स्थानमा बी पर्छ। अब सबै कुरा मिल्यो।
सबैको पोजिसन फिक्स भयो र यति भयो भने सोधेको कुरातिर जाउँ। सोधेको के छ? सीको दायाँतर्फ छेउमा को पर्छ? सीको दायाँतर्फ भनेको अब यतातिर छेउमा को छ? ए छ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर पनि ए र मान्छे पनि ए हुन्छ भनेर भन्न सकिन्छ। सिटिङ एरेन्जमेन्टबाट सोधिएको यो प्रश्न तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ। राम्रोसँग हेर्नुहोला, दिएको डाटाहरूलाई राख्ने तरिका राम्रोसँग ध्यान दिनुहोस्। यति गरेपछि हाम्रो काम अहिलेको प्रश्नमा सकियो। 6 नम्बरको एन्सर कुन छ एकचोटि लाइभ सकिएपछि तपाईँले अन्तिममा फेरि हेर्न मिल्छ, हेर्नुहोला। 6 नम्बर प्रश्न अहिले म त्यतातिर लागिनँ, सबै हामीले सल्भ गरिसकेका छौँ। अगाडि बढ्छौँ हामी 13 नम्बरको प्रश्नतिर। प्रश्न नम्बर 13 कसरी सोधेको छ बुझ्ने प्रयासमा अगाडि जाउँ। हेर्नुहोला प्रश्न नम्बर 13 के छ। 13 नम्बरको प्रश्न, यो प्रश्न छ कम्प्लिट the series र तिनवटा अक्षरको सिरिज छ, त्यसैले चेक गरिहालौँ है त। पहिलो पहिलो अक्षरको हेर्नुहोस् के छ त सिरिज भनेर बुझौँ। पहिलोमा दिएको छ जी, अनि त्यसपछि जे, त्यसपछि यम, अनि के आउँछ भनेर सोधेको छ। हेर्नुहोस् है, जी, जे अनि यम, त्यसपछि के आउँछ भनेर सोधेको छ, चेक गरिहालौँ। जी भनेको 7, जे भनेको 10, हेर्नुहोस् है, जी भनेको 7, जे भनेको 10, यम भनेको 13, मतलब यो 3 3ले बढेको छ, त्यसैले 3ले बढ्यो भने 13 3 16, पी आउनुपर्छ, पहिलो फिक्स छ, त्यसैले यो दुईटा हुन सक्दैन। एउटा कुरा सकियो। दोस्रो अक्षरलाई हेर्नुहोस्, दोस्रो अक्षरको सिरिज के छ त, यसलाई बुझ्ने प्रयास गरौँ। पहिलो अक्षर ई, दोस्रो अक्षर दोस्रोमा गयो भने एच, अर्कोमा गयो भने दोस्रो अक्षर के, 5 8 अनि 11। फेरि पनि हेर्नुहोस्, 3ले बढ्यो, 3ले बढ्यो, अब 3ले बढ्यो भने 11 3 14, एन आउनुपर्छ। पी र एन आएको एउटा मात्रै अप्सन, अप्सन ए हो। त्यसैले हामी भन्न सक्छौँ अप्सन नम्बर ए नै हाम्रो करेक्ट एन्सर हुन्छ अहिलेको प्रश्नमा भनेर। यो सँगै अब अरू केही गर्ने यसमा टेन्सन गर्नुपर्ने कुरा छैन। हामी अगाडि जान्छौँ कुन प्रश्नमा? 14 नम्बरको प्रश्न, आजको इक्जामको प्रश्न नम्बर 14 आइक्यू खण्डबाट कसरी सोधेको छ त्यसलाई बुझ्नतिर लागौँ। हेर्नुहोला 14 नम्बरको प्रश्न, यो प्रश्न कसरी सोधेको छ, के गरेको छ, बुझ्नतिर लागौँ। अब हेर्नुहोस्, यो एसर्सन एन्ड रिजनबाट छ र हेर्नुहोला एसर्सनले के भनेको छ, भनाइले के भनेको छ भने इन विन्टर्स, जाडोयाममा people prefer wearing white clothes, मान्छेहरूले सेतो कपडा लगाउन रुचाउँछन् भनेको छ। जाडोयाम भनेको चिसो हुने समय, चिसोमा मान्छेले कालो कपडा लगाउन रुचाउँछन्, यो गलत छ। व्हाइट होइन, ब्ल्याक क्लथ लगाउन रुचाउँछन्, किनकि कालो कपडाले अलिकति न्यानो सोसेर राख्छ, तातोलाई चाहिँ के गर्छ, सोसेर राखिदिन्छ। अनि अब यसमा हेर्नुभयो भने white clothes are great reflectors of heat. Yes, व्हाइटले के गर्छ, हिटलाई रिफ्लेक्ट गरिदिन्छ। तर हामीलाई त जाडो महिनामा हिट पठाउनु, फिर्ता पठाउनु छैन, एब्जर्ब गरेर सोसेर राख्नुपर्ने, उसले फिर्ता पठाइदिन्छ भनेको छ। अब फिर्ता त पठाइदिन्छ ठिक हो, तर फिर्ता पठाइदिन्छ भनेर अब सेतो लायो भने त के हुन्छ, आएको तातो पनि फर्केर जान्छ। मतलब कालो कपडा लगाएको भए सोसेर गर्मी बनाइराख्थ्यो, न्यानो बनाइराख्थ्यो, तातो बनाइराख्थ्यो। त्यसैले के बुझ्नु पर्यो, माथिको भनाइ चाहिँ गलत छ तर तलको भनाइ ठिक छ। मतलब रिजन ट्रु छ, एसर्सन फल्स छ। Assertion is false, reason is true. Option number D हाम्रो करेक्ट एन्सर हुनुपर्छ प्रश्न नम्बर 14मा। नझुकिनु होला, गर्मीयाममा हामी सेतो कपडा लगाउन रुचाउँछौँ, कालो कपडाले पोल्छ भनेर। जाडोयाममा कालो कपडा लगाउँछौँ किनकि कालो कपडाले पोल्छ, जाडोमा त पोल्नु छ, तातो बनाउनु छ हामीलाई, त्यसैले व्हाइट लाउने होइन ब्ल्याक लाउन रुचाउँछौँ भनेर बुझ्नु पर्यो। यो सँगै अगाडि जाउँ। फेरि तपाईँले के चाहिँ भन्नु पर्यो, सर म त सिजन सिजन थाहा छैन, म त जहिले पनि सेतै लाउने हो, मलाई त सेतै मनपर्छ, त्यस्तो भनेर चाहिँ भएन, तपाईँलाई मनपर्छ भनेर हुँदैन, वास्तविकता त्यसको भित्रको लजिकमा हामी जानुपर्ने हुन्छ है। 15 नम्बर प्रश्नमा जाउँ। प्रश्न नम्बर 15 के छ, यो प्रश्नलाई हेर्नुहोस् के दिएको छ त। समूहमा नमिल्ने पत्ता लाउनुहोस्, दिएको मध्ये कुन अरूभन्दा फरक छ पत्ता लाउनुहोस् भनेको छ। अब हेर्नुहोस्, ornithology, birds, anthropology, human, radiology, x-ray, seismology, landslides. अब यी सबै कुरालाई हेर्दा कुन अरूभन्दा फरक छ पत्ता लाउनु पर्नेछ। हेर्नुहोस् है त, अर्निथोलोजी भनेको के हो भने चराहरूको बारेमा अध्ययन गर्ने साइन्स हो। चराहरूको बारेमा, बर्ड्सको बारेमा अध्ययन गर्ने साइन्सलाई अर्निथोलोजी भन्छ। ह्युमनको बारेमा अध्ययन गर्ने साइन्सलाई एन्थ्रोपोलोजी भन्छ। रेडियोलोजी एक्सरे भनेको छ, एक्सरेको बारेमा अध्ययन गर्छ भने रेडियोलोजी भन्छ। र सिस्मोलोजी भनेको चाहिँ अर्थक्वेक अर्थात् भूकम्पको बारेमा अध्ययन गर्ने साइन्स हो, तर यसले ल्यान्डस्लाइड भनेको छ, त्यसैले गर्दा अप्सन नम्बर डी को जोडी मिलेन। अरू सबै के हो? साइन्स, र त्यसले कसको बारेमा अध्ययन गर्छ भनेर दिएको हो भने अप्सन नम्बर डीले दिएको कुरा सिस्मोलोजी, अर्थक्वेक हुनुपर्नेमा सिस्मोलोजीको ल्यान्डस्केप के अरे ल्यान्डस्लाइड्स भनेर दिएको छ, त्यसैले अप्सन नम्बर डी अरूभन्दा फरक अप्सन हो भनेर बुझ्न सकिन्छ। 15 नम्बरको प्रश्न, यो सँगै अगाडि जाउँ। 16 नम्बरको प्रश्नमा कसरी सोधेको छ त प्रश्न 16ले? हेर्नुहोस्, प्याटर्न कम्प्लिसन अथवा पिक्चर कम्प्लिसनबाट यो प्रश्न छ। यसलाई अब हामी बुझ्नतिर लाग्छौँ, के गर्नुपर्ने छ त यसलाई बुझौँ। हेर्नुहोला, यहाँनिर हेर्नुभयो भने प्याटर्न कम्प्लिट गर्ने चित्र कुन हो पत्ता लगाउनुहोस् भनेको छ। त्यो भनेको के हो त भन्दा हेर्नुहोस्, यो चित्रमा कुनै एउटा प्याटर्न चलिरहेछ, त्यो प्याटर्न कम्प्लिट गर्ने हो हामीले। हेर्नुहोस् है त के छ अब, जस्तो यो चित्र यसरी आयो, यसरी आयो, यस्तो बन्यो, मतलब तल पनि यसरी आयो, यसरी आयो। अब कस्तो बन्नु पर्यो? यहाँसम्म आएर यता आउनु पर्यो, माथि र तल सेम प्याटर्न बन्यो, यस्तो हुनु पर्यो। फेरि हेर्नुहोस्, यहाँसम्म आयो, बिचमा तिनवटा धर्का, फेरि यता यस्तो, मतलब यहाँ पनि बिचमा तिनवटा धर्का आउनु पर्यो, यहाँसम्म जोडिएको हुनाले यता पनि जोडिनु पर्यो। त्यसैले अब हामीलाई यस्तो चित्र चाहियो। यस्तो चित्र अहिले हामीले क्वेसन मार्क भएको ठाउँमा यो कोठामा बनाएको चित्र हामीलाई चाहिने चित्र हो। हेर्नुहोला, यो कोठामा हामीले कस्तो चित्र बनायौँ त, यसलाई बुझ्नतिर हामी लाग्छौँ अहिले। ल हेर्नुहोस्, यो कोठाभित्र बनाएको चित्र कुन हो भनेर बुझौँ। हेर्नुहोस् है त, एक नम्बर चित्र हेर्ने हो भने एक नम्बर चित्र ध्यान दिनुहोस्, यहाँनिर पार गरेर बिचमा पनि कटेर जानु पर्थ्यो, कटेर गएको छैन एक नम्बरमा। हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् तपाईँहरूले, यो धर्काबाट कटेर जाने कि नजाने, यो धर्काबाट कटेर जाने कि नजाने, जाने हो भने एक नम्बरमा यहाँ किन नगएको? त्यसैले एक नम्बर हुन सक्दैन। हेर्नुहोला, दुई नम्बर हुन सक्छ कि सक्दैन? हेरौँ दुई नम्बरको चित्र के छ। दुई नम्बर हुन सक्छ, यस, दुई नम्बर सही छ, एक्ज्याक्टली सही छ। अब तिन हेर्नुभयो भने तिनमा के छ भन्दा यहाँ हेर्नुहोस्, तिनमा माथिको पनि छेडेर गएको छ, यहाँ पनि छेडेर गएको छ, यो माथि वारपार गएको छ, तिन हुन सक्दैन। 4 भन्ने साथीहरूले पनि बुझ्नुहोस्, यहाँ पनि छेडेर पारीसम्म गएको छ, यो पनि हुन सक्दैन। एकदम माइनर स्केलमा हेर्नुपर्ने तपाईँहरू सबैले यहाँनिर गलत गरिरहनु भएको छ धेरैजनाले। हेर्नुहोस् है, यहाँ के भएको छ, यहाँ एक्ज्याक्टली क्रस गर्नु पर्यो, तर यो बिचको भाग क्रस गर्नु भएन के। त्यसैले यहाँ हेर्नुहोस् त, तल क्रस गर्नु पर्यो, यहाँ क्रस गर्नु पर्यो, तर यहाँ क्रस गर्न पाइएन। त्यसैले क्रस गरेर जाने चित्र 3 र 4 हुन सक्दैन। ध्यान दिनुहोस् है, दुई नम्बर चित्र बाहेक अरू पोसिबल ठाउँ नै छैन। त्यसैले बुझ्नुहोस्, दुई नम्बरमा यहाँ हेर्नुहोस् त है, क्रस गरेर गएको छैन नि, माथि तल मात्रै क्रस गरेको छ, माथि गरेको छैन। यस्तो माइनर कुरा हेर्नुपर्छ हामीले, यस्तै कुरा हो इक्जाममा गल्ती गर्ने। त्यसैले अर्कोचोटि अगाडिको पार्टदेखि तपाईँहरू अलिकति केयरफुल हुनु होला यो प्रश्नमा। अगाडि बढ्छौँ हामी 17 नम्बरको प्रश्नमा। हेर्नुहोस्, प्रश्न 17ले हामीलाई के भनेको छ, तलका मध्ये कुन चित्रले म्यामल, काउ र ब्याटको सम्बन्ध जनाउँछ भनेको छ। म्यामल भनेको के हो? स्तनधारी जीव हो। अब काउ र ब्याट हेर्नुहोस्, काउ र ब्याट भनेको यो गाई र चमेरो, गाई र चमेरो दुवै के हो? स्तनधारी जीव हो। त्यसैले स्तनधारी जीवको भित्र गाई र चमेरोलाई हामीले छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ भनेर बुझ्नुहोस्। यो चित्र कहाँ दिएको छ? अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। हेर्नुहोला, यति गरेपछि कुरा क्लियर हुन्छ, यसमा अरू केही नयाँ कुरा, केही गाह्रो कुरा छैन। हामी अगाडि बढ्छौँ 18 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 18 कसरी सोधेको छ त्यसलाई बुझ्ने प्रयास गरौँ। हेर्नुहोला, अब प्रश्न नम्बर 18, 18 नम्बरको प्रश्न यो फिगर म्याट्रिक्स भन्ने टपिकबाट छ। अब हेर्नुहोस् यो प्रश्न कसरी सोधेको छ। स्क्वायर दिएको छ, सर्कल दिएको छ, फेरि यहाँनिर बाहिर सर्कल, त्यसपछि स्क्वायर, त्यसपछि सर्कल। भनेपछि दोस्रो चित्र बाहिर पनि आयो, अनि पहिलो चित्र आयो, अनि फेरि दोस्रो चित्र आयो। फेरि हेर्नुहोस् त, स्क्वायर सबभन्दा बाहिर आयो, दोस्रो चित्र सबभन्दा बाहिर, त्यसपछि भित्र पहिलो चित्र, त्यसपछि फेरि भित्र अर्को चित्र। र त्यसो हो भने अब हेरौँ, यो ट्रायङ्गल सबभन्दा बाहिर आउनु पर्यो, त्यसपछि स्क्वायर आउनु पर्यो, त्यसपछि फेरि ट्रायङ्गल आउनु पर्यो। त्यस्तो कन्डिसन चित्र नम्बर 4 मा दिएको देखिन्छ। त्यसैले अहिलेको प्रश्न, प्रश्न नम्बर 18 मा चित्र नम्बर 4 मा हाम्रो करेक्ट एन्सर हामी देख्न सक्छौँ। हेर्नुहोस्, दोस्रो चित्र सबभन्दा बाहिर, त्यसपछि पहिलो चित्र, त्यसपछि फेरि दोस्रो चित्र, यसरी हामीले राख्न सक्ने रहेछौँ भनेर बुझ्नु पर्यो।
ठिक छ, प्रश्न नम्बर 18 क्लियर भयो। यो सँगै अगाडि जाउँ, 19 नम्बरको प्रश्न कसरी सोधेको रहेछ त्यो प्रश्नलाई बुझौँ। हेर्नुहोला, यो प्रश्नले हामीलाई सोधेको छ एम्बेडेड फिगर, अन्तर्निहित चित्र, लुकेको चित्र, कहाँ लुकेको छ यो पहिलो चित्र भनेर खोज्नुपर्नेछ। यो एक्स भन्ने चित्र, पहिलो चित्र दिएको मध्ये कुनमा लुकेको छ पत्ता लाउनु पर्नेछ। अब हेर्नुहोस्, यो चित्रको एम सेप जुन छ त्यो खोजौँ। सुरुमा यहाँ खोज्छौँ हामी, यहाँ अलि मिलेन जस्तो देखिन्छ, त्यसैले 1 नम्बर भएन। फेरि हामी जान्छौँ 2 नम्बरमा, हेर्नुहोस् यसरी आएको छ अनि तलैबाट यसरी फर्कियो, यो पनि अलिकति मिलेन। 3 नम्बरमा हेर्नुभयो भने यहाँबाट त गयो तर बिचमा जोडिएकै छैन, हुनै सक्दैन। 4मा हेर्नुहोस्, यहाँबाट गयो, यहाँ गएर जोडिएकै छैन, 4 पनि हुन सक्दैन। That means अब यसरी हेर्दा कुनै पनि देखिएन, दिएको मध्ये सिधा सिधा हेर्दा मिल्ने चित्र कुनै पनि देखिएन र यसरी देखिँदैन भने अब सिधा सिधा छोडेर हामी छड्केमा पनि हेर्छौँ, जुन अघिल्लो प्रश्नमा पनि, अघिल्लो हिजोको क्लासमा पनि थियो, हिजोको प्रश्नमा पनि थियो। हेर्नुहोस्, अब यदि सिधा सिधा छैन भने अब छड्केमा हेर्छौँ। हेर्नुहोस् है त, यहाँबाट हेर्दा, यसरी हेर्दा, हेर्नुहोस् है, यसरी हेर्दा, यसरी हेर्दा यो 1 नम्बर चित्रमा यसरी घुमेर बसेको, यसरी रोटेट भएर राखेको हामी देख्न सक्छौँ। यम यसरी बसेको छ, कोल्टे परेर बसेको छ, सुतेर बसेको छ, त्यसैले हामीले यहाँनिर यमलाई भेट्टाउन सक्छौँ। र यसो हो भने हाम्रो एन्सर 1 नम्बर चित्र अप्सन ए हुनुपर्छ है। सिधा सिधा हेर्नुहोस्, एन्सर छैन भने घुमाएर हेर्न सक्नुहुन्छ है त। यो सँगै अगाडि जाउँ 20 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 20 कसरी सोधेको रहेछ यो प्रश्न हेर्नुहोस्। स्क्वायर कन्स्ट्रक्सनबाट, सेप कन्स्ट्रक्सनभित्रबाट स्क्वायर कन्स्ट्रक्सनको यो प्रश्न छ। अब यसलाई बुझौँ, ध्यान दिएर हेर्नु होला के गर्ने हो त। यो प्रश्नलाई स्क्वायर बनाउनु छ यो चित्रलाई भने तपाईँले यहाँबाट ड्र गर्नुपर्नेछ। हेर्नुहोस्, यहाँबाट ड्र गरेर माथि हेर्नुपर्नेछ। यो प्रश्नलाई यहाँबाट ड्र गरेर यसरी हेर्नुपर्नेछ। हेर्नुहोला, यसरी हेर्दाखेरि स्क्वायर बनेको देखिन्छ अहिले। हेर्नुहोस् है, स्क्वायर बनेको देखिन्छ अहिले। र स्क्वायर बनेको छ भने अब यो कुन कुन मिलेर बनेको हो अथवा कुन चित्रसँग मिल्ने हो भनेर हामीले खोज्नुपर्नेछ। यसको लागि अब कन्सेप्ट बुझ्नुहोस्। पहिलो कुरा तपाईँले के हेर्नु पर्यो भने मानव यो भित्रको हाइट हेरौँ, यो भित्रको हाइट हेर्नुहोस्। यो भित्रको हाइट हेर्दा अहिले नयाँ बन्ने चित्र जुन छ रातोवाला मैले बनाएको बाहिरपट्टि, त्यसको तल्लो भाग भित्री भाग हेर्ने हो भने बराबरी लेभलमा छ। त्यो बराबरी लेभलमा 1 नम्बरमा देख्न सकिन्छ, 2 नम्बरमा त्यो बराबरी लेभलमा छैन, त्यसैले हुन सक्दैन। 3 नम्बरमा हेर्नुहोस्, यो बराबरी लेभलमा छैन, त्यसैले हुन सक्दैन। 4 नम्बरमा हेर्नुहोस्, भित्री भागहरू बराबरी लेभलमा छ, त्यसैले 4 हुन सक्छ। भनेपछि 1 र 4 दुईटा पोसिबल चित्रहरू भए, दुई त हुन सक्दैन। अब फेरि हेर्नुहोस् बाँकी कुरा, बाहिरी हाइटहरू, यो छड्के लाइन आएकोवाला सबभन्दा लामो, त्यसपछि सिधा आएकोवाला ठिक्कको, त्यसपछि बिचको सबैभन्दा होचो। त्यसो हो भने यहाँ हेर्नुहोस्, सब छड्के लाइन आएकोवाला सबभन्दा लामो, त्यसपछि यतापट्टि छेउको अलिकति अग्लो अनि बिचको सबभन्दा होचो 1 हुन सक्यो। 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा के छ, छड्केवाला सबैभन्दा लामो, त्यसपछि यतापट्टि छेउको लामो हुनुपर्ने, यो त मिलेन कुरा, बिचको चाहिँ लामो भइदियो, त्यसैले 4 हुन सक्दैन। 1 नम्बरलाई हामी कन्फर्म गर्न सक्छौँ भनेर बुझ्न सकिन्छ। सेप कन्स्ट्रक्सनबाट स्क्वायर कन्स्ट्रक्सनको पार्टमा एउटा इम्पोर्टेन्ट क्वेसन तपाईँले देख्न सक्नुहुन्छ प्रश्न नम्बर 20मा। र यो सँगै हामी अगाडि जान्छौँ 21 नम्बरको प्रश्नमा। के छ 21 नम्बरको प्रश्न, त्यसलाई बुझौँ। हेर्नुहोस् यो प्रश्न, प्रश्न नम्बर 21मा मिरर इमेजबाट सोधेको छ। हेर्नुहोस् के भनेको छ भने यो प्रश्न इन्सपेक्टर 2080 सालमा सोधेको हुबहु प्रश्न मैले यहाँ कपी पेस्ट गरेर राखिदिएको छु। हेर्नुहोस्, choose the correct mirror image of the given combination when mirror is placed at line AB। AB भन्ने लाइनमा मिरर राखियो भने, यसरी हेर्दा एबी भन्ने लाइनमा मिरर राख्ने अनि यसरी मिरर राख्दा मिरर इमेज के हुन्छ भनेपछि बुझ्नुहोस्, मिररलाई यसरी तल राखिदियो भने माथिको तल रिफ्लेक्ट गर्नु भनेको हो, अर्थात् वाटर इमेज भनेको हो। मिरर इमेज नै भनिन्छ, तर वाटर इमेज पनि मिरर इमेज नै हो, तर माथिको तल फर्काउनु भनेको हुनाले यो चाहिँ हामीले वाटर इमेजको तरिकाले बुझ्नु पर्यो। भन्दा मिरर इमेज नै भनिन्छ, तर मिररको पोजिसन यसरी देखाइदिएको छ भने अलिकति केयरफुल हुनु पर्यो। हेर्नुहोस् अब कुन हुनसक्छ, पी तल फर्किनु पर्यो, पी तल फर्केको छ, यहाँ 1 नम्बर हुन सक्दैन, यहाँ हुन सक्दैन, यहाँ हुन सक्दैन, सिधा सिधा एन्सर बी हुनु पर्यो, अरू केही सोचिराख्नुपर्ने आवश्यकता छैन। माथिको तल फर्किनु पर्यो, त्यसको पोसिबिलिटी एउटा मात्रै भएको ठाउँ भनेको अप्सन नम्बर बी मात्रै हो। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर बी हुनुपर्छ अहिलेको प्रश्न। That's question number 21। र यो सँगै हामी अगाडि जान्छौँ 22 नम्बरको क्वेसनमा। अब हेर्नुहोस्, क्वेसन नम्बर 22ले कसरी सोधेको छ। कोडिङ एन्ड डिकोडिङबाट यो प्रश्न सोधेको छ। हेर्नुहोला, यदि कुनै कोडमा FAVOR फेभरलाई TQXCH लेखिन्छ भने, अब यसो सम्बन्ध बुझ्नुहोस्, यो 6 नम्बर, यो 1 नम्बर, यो 22 नम्बर, यो 15 नम्बर, अनि यो 18 नम्बर, यो 8 नम्बर, 3 नम्बर, 24, 17 र 20। सम्बन्ध हेरौँ, 6बाट 20 14 बढ्यो, 1बाट 17 16 बढ्यो, 22बाट 24 2 बढ्यो, 15बाट 3 12 घट्यो, ऱ्यान्डम भयो। कुनै पनि प्याटर्न देखिएन, सिधा सिधा हेर्दा कुनै स्पष्ट कुरा देखिएन। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने अब सिधा हेरेर हुँदैन भने अन्तिमबाट अथवा उल्टो हेर्नुपर्ने पनि हुनसक्छ। हेर्नुहोस्, फर्स्टबाट लास्ट हेर्नुहोस्, 6बाट 8, 1बाट 3, 22बाट 24, 15बाट 17, 18बाट 20, हरेक अक्षर दुई दुई स्टेपले बढेको छ र उल्टो क्रममा राखेको छ। अनि यसरी हेर्नुभयो भने अब हामीले हेर्नु पर्यो READYलाई पनि त्यही तरिकाले वाइको 2 बढ्यो भने अब ए आउँछ, डीमा 2 बढे ई आउँछ, के अरे एफ आउँछ, अनि एमा 2 बढे सी, ईमा 2 बढे जी, आरमा 2 बढे T, AF CGT, option number C हाम्रो करेक्ट एन्सर बन्छ भनेर हामी भन्न सक्छौँ। अपोजिटमा दुई दुई स्टेपले बढाएर राखेको अहिलेको प्रश्न हामीले हेर्न सक्छौँ है त। 20को एन्सर रङ भयो, के को एन्सर रङ भयो, कसरी भयो त्यस्तो, के कसरी रङ भएछ भन्नुहोस् त। ल मोहन, के कुरा बुझ्नुहोस् भने यदि हामीलाई मिरर इमेज भने पनि यदि ऐना यसरी राखिदिएको छ भने तपाईँले बुझ्नुहोस् ऐनाको पोजिसन हेर्दा माथिकोलाई तल फर्काउने हो, वाटर इमेज हो। प्रश्नले मिरर इमेज नै भन्छ, मिरर इमेज पनि एउटा वाटर इमेज नै हो, अथवा वाटर इमेज भनेको नि मिरर इमेज नै हो। तर मिरर इमेजको दुईटा टाइप हुन्छ भनेको त्यो एउटालाई वाटर इमेज भन्छौँ हामी, त्यो भनेको चाहिँ तल इमेज मिरर राख्ने, राइटमा मिरर राख्यो लेफ्टमा मिरर राख्यो भने त्यसलाई मिरर इमेज मात्रै भनिन्छ, तल वा माथि राख्यो भने वाटर इमेज भन्ने गरिन्छ। त्यो कुरामा हामी केयरफुल हुनु पर्यो है। ल मोहन क्लियर छौँ अब पक्कै पनि, हेर्नु होला राम्रोसँग, मिरर तल राखेको छ त्यो कुरालाई बुझ्नु पर्यो। मिरर इमेज भनेर पनि मिरर तल राख्छ भने त्यो वाटर इमेज हो है। ल 23 नम्बरको प्रश्नमा जाउँ। 23 नम्बर प्रश्न हेर्नुहोस्, यो प्रश्न डाइसबाट सोधेको छ। के सोधेको छ त भन्दा 1 नम्बरको अपोजिटमा कुन सङ्ख्या पर्छ भनेर सोधेको छ यो चित्रमा। सो हेर्नु होला 1को अपोजिटमा कुन पर्छ, 1को अपोजिटमा कुन पर्छ भनेर पत्ता लाउनलाई 1 काहीँ पनि दोहोरिएको छैन। सो 1को अपोजिटमा कुन पर्छ भन्नलाई कुन पर्दैन भनेर चेक गर्नुपर्ने, त्यो गर्ने ठाउँ छैन। त्यसैले 1 नदोहोरिएको हुनाले जुन सङ्ख्या सोध्यो त्यही दोहोरिया छैन भने त्यो डाइस बाहेक बाँकी दुईटा डाइसमा साझा सङ्ख्या हेर्नुहोस्, यहाँ पनि छ यहाँ पनि छ, 5 दिएको छ। 5को विपरीतमा नपर्नेहरू खोज्छौँ, 5को विपरीत नपर्नेहरू खोज्छौँ हामी, र त्यो भनेको कुन कुन हुन्छ त भन्दा एउटा 3 हुन्छ, एउटा 4 हुन्छ, एउटा 2 हुन्छ, एउटा 6 हुन्छ। र यसरी हेर्ने हो भने अब यिनीहरू 5को विपरीतमा नपर्नेहरू हुन्। त्यसैले 5को विपरीतमा पर्न एउटा मात्रै बाँकी छ। हेर्नुहोस् त, 5 आफैमा एउटा भयो, बाँकी चारवटा 5को जोडी हुन मानेनन्, जम्मा 6वटा मध्ये 4जना जोडी हुन मानेनन् भने 5को जोडी हुनलाई एकजना मात्रै बाँकी छ, त्यो भनेको 1 हो। त्यसैले 5को विपरीतमा 1 पर्छ र 5को विपरीतमा 1 पर्छ भने 1को विपरीतमा 5 पर्नुपर्छ र त्यो भनेको अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो बुझ्नुहोस्, जुन सङ्ख्या सोधेको छ त्यो दोहोरिएको छैन भने जहिले पनि त्यो सङ्ख्यालाई छोडेर बाँकी दुईटा डाइसमा साझा सङ्ख्या खोज्नतिर तपाईँ जानुपर्ने हुन्छ। डाइसको बारेमा अगाडिका सेटहरूमा पनि हामीले धेरै यस्तो प्रश्नहरू छलफल गरिसकेका छौँ, पक्कै पनि क्लियर हुनुहुन्छ। 24 नम्बरको प्रश्नमा हामी जान्छौँ। 24 नम्बरमा के छ हेरौँ। यो प्रश्न अब के भनेको छ भने चिडियाखानामा हरिण र मयुर छन्, टाउको गन्दा 80 छ, खुट्टा गन्दा 200 छ भने मयुर कति छन् भनेको छ। अब हेर्नुहोस्, मयुर भनेको 2 खुट्टे हो, हरिण भनेको 4 खुट्टे हो। सो हामीलाई सोध्यो मयुरको सङ्ख्या, मयुरको सङ्ख्या सोध्छ भने दुई खुट्टेको सङ्ख्या सोध्यो, त्यसैले फर्मुला हुन्छ 2h minus L by 2। H भनेको टाउको सङ्ख्या, एल भनेको खुट्टाको सङ्ख्या। अब हेर्नुहोस्, 2 इन्टु एच भनेको ठाउँमा टाउको 80 माइनस एल भनेको 200 डिभाइड बाई 2, त्यसैले 160 माइनस 100, यो भनेको कति आउँछ? 60 आउँछ, जुन कुरा अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। र यसैमा यदि हामीलाई मयुरको सट्टा हरिण सोधेको भए हामी के गर्थ्यौँ? यो सरी, मैले यहाँनिर L by 2 minus H गर्नु पर्थ्यो। यसमा चाहिँ यो दुई चार खुट्टे सोध्यो भने यो फर्मुला हुन्छ। फर्मुला एउटा मात्रै याद गरे पनि हुन्छ, दुइटै याद गर्नु पर्दैन। हेर्नु होला, दुइटै याद गर्नु पर्दैन, एउटा याद गर्ने भने 200 बाई 2 माइनस 80 गर्नु पर्यो, यो भनेको 20 आउँछ। अथवा तपाईँले के बुझ्नु पर्यो, 80वटा टाउको मध्ये, 80वटा जीव मध्ये, 80वटा टाउको भनेको 80वटा जीव हो, त्यसमा 60वटा मयुर हो भने बाँकी रहेको 20वटा के हो त? हरिण हो भनेर भन्न सक्नु पर्यो। चार खुट्टे र दुई खुट्टे दुईवटा मध्ये कुनै एउटा फर्मुला याद गर्नुहोस्, दुइटै याद गर्नुभयो भने कन्फ्युजनमा परिन्छ, बिगार्ने सम्भावना हुन्छ। त्यसैले त्यो चाहिँ ध्यानमा राख्नुहोस्। र अगाडि जान्छौँ हामी अन्तिम प्रश्नको रूपमा 25 नम्बरको प्रश्नलाई हेर्न। हेर्नुहोस्, अब 25 नम्बरको प्रश्न के छ त? यो प्रश्न कस्ट प्राइस सोधेको रहेछ हामीलाई, क्रय मूल्य कति होला, प्रफिट एन्ड लसबाट सोधेको प्रश्न। ध्यान दिनु होला के सोधेको छ। कुनै सामान रु 2700मा बेच्दा हुने नाफा र सो सामानलाई 2000मा बेच्दा हुने नोक्सान बराबर भए क्रय मूल्य कति होला? सो यसरी कुनै एउटा मूल्यमा बेच्दा हुने नाफा र अर्को मूल्यमा बेच्दा हुने नोक्सान बराबर छ भने, हेर्नुहोस् है, यदि बराबर छ भने यस्तो बेला के गर्ने त? कस्ट प्राइस निकाल्न दुईटालाई जोडेर आधा गरिदिने, दुईटाको एभरेज निकालिदिने। 2700 प्लस 2000 डिभाइड बाई 2, यो भनेको 4700 डिभाइड बाई 2, यो भनेको कति आउँछ? 46 भनेपछि 2350 आउनुपर्छ, जुन कुरा अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। यो थियो प्रश्न नम्बर 25 र यो सँगै हाम्रो आजको फिडब्याक सेसन कम्प्लिट हुन्छ। यहाँहरू सबैजना जो जो नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक एएसआई पदको चाहिँ परीक्षा दिन जाँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै शुभकामना। नआत्तिकन चाहिँ ढुक्कले एकदम जति जानिन्छ त्यतिलाई चाहिँ राम्रोसँग गर्छु भन्ने हिसाबले एउटा माइन्डसेट बनाएर एक्जाममा जानुहोस्। धेरै टेन्सन नगरिकन, हतार नगरिकन एन्सर मार्क गर्नुहोस्। त्यो हतार गर्दाखेरि पनि कतिपय जानेको कुराहरू बिग्रिरहेको हुन्छ। त्यसैले ती सबै कुराहरूलाई ध्यानमा राख्दै तपाईँले एक्जामलाई एकदम राम्रो गर्नुहोला भन्ने जानकारी, त्यो खालको एउटा सुझाव मैले यहाँहरूलाई दिँदै म आजको सेसनबाट बिदा हुन्छु। फेरि जो जो साथीहरू हेर्दै हुनुहुन्छ र नयाँ सेसनमा जोडिने प्रयासमा हुनुहुन्छ, यहाँहरूको लागि त फेरि हामी पछि रेगुलर सेसनमा, नयाँ सेसनमा भेट्ने नै छौँ। बाँकी जानकारीको लागि यहाँहरूले क्रिस्टल इन्स्टिट्युट नेपालको दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म बिदा हुन्छु। शुभरात्रि, नमस्ते।